अब पत्रकारिता र पत्रकारिता पेसामा प्रवेश गर्नेहरूको योग्यता निर्धारण गर्ने भन्ने कुरा आफैमा चुनौतीपूर्ण हुन्छ, एकदमै चुनौतीपूर्ण हुन्छ। त्यसको खास मानक चाहिँ यो पुरानो उसमा छ, जस्तो चाहिँ संवाददाता हुनको निम्ति कति शैक्षिक योग्यता हुनुपर्ने, पेज एडिटर हुनको निम्ति वा सब एडिटर हुनको निम्ति अथवा एडिटर हुनको निम्ति चाहिँ के हुने भन्ने खालका कुराहरू पनि छन्। र त्यसमा चाहिँ यो योग्यता निर्धारण गर्ने भन्ने शब्दावलीले चाहिँ सामान्यतया जुनसुकै विषय पढेको भए पनि खास मापदण्ड पहिलाकै कानुनमा पनि छ। संवाददाता हुनको निम्ति न्यूनतम पहिला पहिला एसएलसी भनिन्थ्यो, अहिले एससी भनिन्छ। पाठ्यक्रम पनि युनिभर्सिटीले नै बनाएको हुन्छ। पाठ्यक्रमकै कुरा पनि पत्रकारिताको, मास कम्युनिकेसनको र त्यसका विभिन्न विधाहरू, त्यसको जनरल प्रिन्सिपल र त्यसको स्पेसिफिक चाहिँ भएको हुन्छ। त्यसो हुँदाखेरि यसलाई कुन बिन्दुमा राख्न उपयुक्त हुन्छ भने योग्यता निर्धारण गर्ने, पाठ्यक्रम निर्धारण गर्ने भन्ने कुरा चाहिँ मेरो विचारमा यो कन्ट्रोभर्सियल हुन्छ। माननीयज्यूहरूले गर्ने नै हो भने मैले त्यसमा चाहिँ विरोध जनाउन वा असहमति राख्न म सक्दिनँ। पत्रकारहरूको लागि पत्रकारको प्रेस पास उपलब्ध गराउने चलन चाहिँ छ। त्यसो हुँदा अब यो लाइसेन्स रद्द गर्ने हो वा उसले जे पाउँछ नि तिमी पत्रकारिता पेसा गर्नको निम्ति तिमीलाई लाइसेन्स दिइन्छ भन्ने कुरा होला। यो लाइसेन्स नै दिइयो अनि लाइसेन्स खारेज गर्ने हो भने कस्तो अवस्थामा खारेज गर्ने, यसका केही प्रोभिजनहरू चाहिन्छ होला मेरो विचारमा। त्यसैले विषय आफैमा नराम्रो होइन, यसलाई मोडिफाई कसरी गर्ने हो, यो अलिकति मोडिफाई गर्न जरुरी छ मेरो विचारमा। राष्ट्रिय प्रसारण ऐनले त्यसमा योग्यता निर्धारण गरिएकै हुन्छ, छापाखाना तथा के भन्ने योग्यता प्रकाशन निर्धारण गरिएकै हुन्छ। कमसेकम ब्याचलर नभइकन कुनै पनि ठाउँको एडिटर हुन चाहिँ पाउँदैन। अब पुरानो एसएलसी नभइकन संवाददाता हुन पाउँदैन। अब स्वतन्त्र पत्रकारिताको पनि कुरा हुन्छ, राइटरहरू, सिन्डिकेट राइटरहरू, जस्तो अहिले हाम्रोमा धेरै सिन्डिकेट राइटरहरूको पनि विकास भएको छ। एउटै राइटरको एउटै विषयमा एकै दिन पाँचवटा मा पनि निस्किया हुन्छ। यो एकदम भेग छ र यो चाहिँ अर्को कानुनमा बेसरी छलफल गर्न उपयुक्त हुन्छ। जहाँसम्म लाइसेन्स रद्द गर्ने हो भने त्यो रद्द गर्ने पनि त आधार चाहियो नि, के भनेर चाहिँ रद्द गरिदिने, के के नगरेमा रद्द गरिदिने भने पत्रकारको रूपमा दर्ता गर्ने चाहिँ निकाय नै अर्कै हो। पत्रकारको रूपमा दर्ता गर्ने एउटा चाहिँ मिडियाले उसलाई काम दिनु पर्यो, नियम शर्तहरू पालना गरेर कानुन बमोजिमको। दोस्रो उसलाई सूचना के अरे यो प्रसारण विभागमा चाहिँ पत्रकारिता हो जसले लेखन कार्यमा वा कन्टेन्ट उत्पादनमा संलग्न हुन्छ भने प्राविधिक रूपमा पनि हुन्छ, त्यो फोटोग्राफरहरूको पनि कुरा हुन्छ। त्यसो यो त हुन्छ हामी, तर अब हामीसित अर्को पनि कुरा हुन्छ, कसैले फोटोग्राफीको चाहिँ म गर्छु भन्यो भने फोटोग्राफीको निम्ति चाहिँ यसले के गरी परीक्षा सञ्चालन गर्छ, उसलाई त त्यो इक्विप वेल इक्विप पनि बनाउनु पर्यो नि, ऊ युनिभर्सिटी त होइन नि काउन्सिल। आजसम्मको हाम्रो हकिकत के छ भने कसैले नयाँ पत्रिका वा मिडिया दर्ता गर्नु पर्यो भने नाम पाउन निकै मुस्किल भइसक्यो, बन्द भइसकेको हुन्छ, इकोनोमिकल्ली उसले सस्टेन नभएर ऊ बन्द भइसकेको हुन्छ। तर हाम्रो यस्तो एउटा प्रोभिजन राखियो कि पत्र पत्रिकाको दर्ता खारेज हुने छैन भन्ने खालको संवैधानिक व्यवस्थाले गर्दा अब कसैले नामै पाउँदैन, त्यो खालको समेत हालत चाहिँ छ हाम्रो। तर अब यो चाहिँ कसरी गर्ने हो यो कुरा चाहिँ अलिकति विचार गर्नुपर्छ होला जस्तो मलाई लाग्छ। तिमी पत्रकारिता गर्न सक्छौ भन्ने लाइसेन्स पाए, तर उनले प्रेस पास त्यतिमा पाउँदैन। ऊ पेसामा संलग्न नभइकन कुनै कम्पनीले, मिडिया कम्पनीले वा मिडिया हाउसले उसलाई नियुक्ति नदिकन चाहिँ उसलाई यति नै भरमा त्यो दिन सकिँदैन त्यो। अनि कुन लाइसेन्स खारेज हुन्छ त भन्दा अब लाइसेन्स खारेज त हुन्छ, त्यसैले प्रमाणपत्र दिने तथा दर्ता गर्ने भन्ने छ। अर्को के छ, रद्द गर्ने भन्ने पनि छ, होइन, खारेज गर्ने छ। अब आफैले त्यहाँ प्रमाणपत्र आफैले खारेज गर्न त सक्ने हो, तर कुन अवस्थामा भन्ने कुरा पनि खुलाउनु त पर्छ होला नि, होइन? त्यसैले यो कुरा चाहिँ अलिकति विचार गरियोस् र मिलाउनुहोस्। मेरो भनाइ के छ भने यसलाई मैले यति नै राख्ने यस विषयमा कुरा, खालि अलिकति म आफै जिम्मेवारी बोक्नु त पर्छ, किनभने तपाईँहरूले त पहिलो निशानामै मै पर्छु, पर्दैन नि आएको छ। त्यसैले प्रस्तावना नै अलिकति गोलमटोलपूर्ण नहोस्, हामी उद्देश्यप्रति स्पष्ट भएर प्रोभिजन राखौँ भन्ने मात्रै हो मेरो आशय। अब अर्को माननीय रामनारायण पेडारीज्यूले अघि उठाउनु भएको चाहिँ उहाँले त्यो काउन्सिलको सन्दर्भमा उठाउँदा पास कसले दिने, काउन्सिल बनेपछि सूचना प्रसारण विभागले पर्दैन भन्नुहुन्छ भने चाहिँ यदि त्यही कुरा गर्ने हो भने त्यो कुरा यहाँ मेन्सन गर्नु पर्यो। म त्यो चाहिँ वैधानिक रूपमा उसले यो त पायो, त्यो पाउन साथ चाहिँ पाउँदैन। त्यसको कुरा अर्को के हुन्छ भने कुनै मिडिया हाउसले उसलाई जब ग्यारेन्टी नगर्दा त यता मात्रै जारी गर्न त मिल्दैन, उसले कहाँ काम गर्छ भन्ने कुराको चाहियो। त्यसो हुँदाखेरि चाहिँ त्यो प्रोभिजन पनि मिलाउनुपर्छ। यसरी प्रमाणपत्र दिएकाहरूलाई हो, अनि मध्ये अब कसै कुनै कम्पनीले कसैलाई दियो भने तिनीहरूलाई चाहिँ के अरे कम्पनीहरूले सिफारिस गर्नु पऱ्यो नि, कम्पनीहरूले सिफारिस गरेपछि भन्नाले मिडिया हाउसहरूले कम्पनी सिफारिस गरिसकेपछि अन्य कानुनी प्रक्रिया पुरा गरेर सिफारिस गर्नु पऱ्यो उनीहरूले पनि हो।
संघ संस्थाले सिफारिस
आएपछि उसले चाहिँ के गर्ने हो, उसको प्रमाणपत्र पहिला लिनु पऱ्यो। त्यसो हुँदा व्यक्तिगत रूपमा खुसी साथ चाहिँ ऊ मिडियामा जान सकेन, यहाँनिर हो बहस हुने एउटा, होइन? व्यक्तिगत रूपमा जान सकेन, कुनै कम्पनीले पत्याएर पनि जान सकेन। तर त्यो कुरा ठिक हो माननीयज्यूहरूको कुरा कि उसको योग्यता चाहिन्छ, तर योग्यता चाहिँ अर्कै कानुनले के निर्धारण गरेको छ भने मास कम्युनिकेसनमा जानका निम्ति हामी यो भन्न सक्छौँ वा सक्दैनौँ, पत्रकारिता क्षेत्रमा प्रवेश गर्नको निम्ति पत्रकारितामै पढेका मान्छे चाहिन्छ अब भनेर न्यू सोसाइटीको निम्ति, चेन्जिङ डाइमेन्सनको निम्ति यो हो भने त्यसरी चाहिँ जानुपर्ने हुन्छ। र त्यसरी जाँदा अघि सभापतिज्यूले भने जस्तो यसअघि पाइसकेकाहरूको हकमा यो प्रोभिजन लागू हुँदैन। अब आउने न्यू कमर्सहरूको लागि, कमर्सहरूको लागि चाहिँ के गरिदिनु पर्यो भने उनीहरूले चाहिँ यहाँ एउटा युनिभर्सिटी मात्रै पास गरेर भएन, उनीहरूले चाहिँ यहाँ ट्रेनीको रूपमा काहीँ काम गर्नु पर्यो, ट्रेनीको रूपमा काम गर्ने व्यवस्था नै हुनु पर्यो। अनि त्यो ट्रेनीले चाहिँ त्यहाँ गएर वा यसैले ट्रेनिङ दिनुपर्ने भयो जनरल नलेजको, त्यसको निम्ति त हामीले आम सञ्चार प्रतिष्ठानको कुरा गरेका छौँ। तेस्रो कुरा चाहिँ के गर्नु पर्यो भने रद्द गर्ने हकमा चाहिँ यदि प्रेस पास यसैले दिने हो भने निलम्बन वा त्यो उहाँको कुरा ठिक छ, एकैचोटि रद्द भन्दा पनि के बापत त भन्दा आचार संहिता पालना नगरे बापत वा यसका सामान्य कुराहरू नभए बापत उसलाई चाहिँ निलम्बन, चेतावनी, निलम्बन र रद्द
17 नम्बरमा राखेको छ।
हो, त्यो खालको कुराले चाहिँ जान सक्ने भयो। त्यसैले पत्रकारिता पेसामा प्रवेश गर्न चाहनेहरूको निम्ति भन्न मिल्दैन, पत्रकारिता गर्न चाहनेहरूको निम्ति, एज अ पत्रकार, पत्रकारको रूपमा काम गर्न चाहनेहरूका लागि भन्नुपर्छ, पेसा भन्न मिल्दैन। त्यसरी हिसाबले हेर्नु पर्यो। र अर्को एउटा चाहिँ यदि रद्द गर्ने प्रोभिजन राख्ने हो भने चाहिँ प्रेस पास चाहिँ काउन्सिलले नै दिनुपर्छ न, किनभने जसले दिने हो उसले रद्द गर्ने हो, होइन भने सरकारसित या चाहिँ रद्द गर्नका निम्ति यसले चाहिँ यो के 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 खतम गर्यो भने चाहिँ रद्द गर्नका निम्ति काउन्सिलले सिफारिस गर्नु पर्यो। उसले रद्द गरेपछि रद्द भ्याएकै भइहाल्ने हो कि होइन त? किनभने उसले रद्द गर्ने भन्दा रद्द गर्न सक्ने प्रावधान राख्न सकिने भइयो, तर रद्द गर्न उसैले सक्दैन कि उसले सिफारिस गर्नु पर्यो। सामान्यतया उनीहरूले चाहिँ कुनै पनि के अरे मिडिया हाउसले पत्रकारको निम्ति मान्छेलाई लिँदाखेरि उसले चाहिँ काउन्सिलबाट लाइसेन्स प्राप्त गरेको हुनुपर्नेछ भन्ने कुरा राख्न सक्छौँ भने यो कुरा ठिक छ, एकदम राम्रो हो।
त्यो हुनु भएन। भनेकै
तर त्यो राख्न चाहिँ अब अहिलेको हकमा चाहिँ हामी सक्दैनौँ। आज जे भयो as it is, next time अब फर्दरको लागि चाहिँ हुने हो भने त्यो छलफल गरौँ अलिकति। त्यसमा
त्यसमा त्यो हुनुपर्छ भन्ने हो। जस्तो कि भन्दा त्यो कुनै
हुनु त पर्छ, व्यवहारमा पनि मिलाउँ।
अब
एजेन्सीहरूको कुरा हुन्छ, न्युज एजेन्सीहरू होइन, प्रोडक्सन गर्ने, वितरण गर्ने, त्यसलाई पनि नियमन गर्न पाउँछ। बरु त्यो छैन भने इन्क्लुड गरे हुन्छ तपाईँहरूले हो, एजेन्सीहरूलाई पनि इन्क्लुड गर्न सकिन्छ, नियमनमा उनीहरू पनि आउनुपर्छ। किनभने उसले न्युज प्रोडक्सन गर्छ र उसले वितरण गर्छ। त्यो न्युज कुनै मिडियाले छाप्यो भने त्यो मिडिया जिम्मेवार हुँदैन। त्यो चाहिँ जसले न्युज वितरण गरेको हो, जुन एजेन्सीले, त्यो एजेन्सी चाहिँ जिम्मेवार हुनुपर्छ। त्यसमा